छ Successive bisection of long chord. Successive bisection of long chord. Long chord. अब यो चाहिँ यस्तो छ है, I T1 र T2 हामीले टेन्जेन्ट लेन्थबाट आउँछ हैन। अब यसलाई कसरी कर्भ बनाउने भन्दा यहाँ डोरी राख्ने, पहिला यहाँ डोरी राख्ने, यसको बीच पोइन्टमा यान मिडमा जाने पहिला सक्सेसिभ बाइसेक्सन भने यस्तै लङ कर्भको मिड सक्सेसिभ बाइसेक्सन, यहाँबाट एमएन को भ्यालुले पर्पेन्डिकुलर लिएर गयो, एउटा पोइन्ट सेट गर्यो एम, फर्स्ट पोइन्ट। यसलाई हामी फर्स्ट बाइसेक्सन भन्छ। फर्स्ट बाइसेक्सनले एउटा पोइन्ट सेट गर्यो एम भन्ने पोइन्ट। अब कति डिस्टेन्स अहिले भर्खर निकालेको एमएन को डिस्टेन्स कति हो? R1 minus cos del by 2, mid अर्डिनेटको value यति हुन्छ। ठ्याक्क मिडबाट 3 4 5 बाट पर्पेन्डिकुलर लिएर गयो, एम गाड्दै। त्यसपछि यो डोरी यहाँबाट झिक्यो, T1 T2 बाट डोरी झिकेर यहाँ लगेर डोरी राख्ने, यहाँ लगेर। त्यसपछि यसको चाहिँ बिचमा ए एन ड्यास मिडमा ए, यसको मिडमा ए सक्सेसिभ बाइसेक्सन गर्दै जाने, एन ड्यास यसको मिडमा ए, मिडमा पत्ता लगाएपछि यहाँबाट पर्पेन्डिकुलर अफसेट लैजाने एन ड्यास एम ड्यास, यहाँबाट पर्पेन्डिकुलर अफसेट लैजाने N dash M dash. That is second बाइसेक्सनबाट दुईटा पोइन्ट आउँछ है। सेकेन्ड बाइसेक्सन गर्दा दुईटा पोइन्ट आउँछ है, एम ड्यास एउटा अर्को एम ड्यास, दुईटा पोइन्ट। कसरी पाउने त, कति भ्यालुले लाने भन्दा एम ड्यास एन ड्यासको भ्यालु R1 minus अघि डेल बाई 2 थियो, अब डेल बाई 4 हुन्छ। यहाँबाट भ्यालु निकाल्ने, दुईटा पोइन्ट आयो। त्यसपछि फेरि डोरीलाई यहाँबाट हटाउने, डोरी यहाँबाट हटाउने, डोरीलाई यसरी राख्ने, यहाँ तन्काएर राख्ने डोरीलाई। अब यसको चाहिँ बाइसेक्सन गर्ने, ट्याक्क यसको बिच पोइन्ट यान डबल ड्यास मिडमा, यसको बिचमा यान डबल ड्यास मिडमा, यसको बिचमा यान डबल ड्यास मिडमा, यसको बिचमा यान डबल ड्यास मिड पोइन्ट पत्ता लगाउने। यहाँबाट फेरि पर्पेन्डिकुलर लैजाने, कतिले भन्दा एन ड्यास एम ड्यासले, यहाँबाट पर्पेन्डिकुलर लैजाने कतिले भन्दा एन ड्यास एम ड्यासले लगेर पेग गाडिदिने। यहाँबाट पर्पेन्डिकुलर लैजाने कतिले भन्दा एम ड्यास एन ड्यासले, यहाँबाट पर्पेन्डिकुलर लैजाने कतिले भन्दा एम ड्यास एन ड्यासले लाने, पेग गाडिदिने। This is the third bisection भन्छ यसलाई। थर्ड बाइसेक्सनले चारवटा पोइन्ट पत्ता लगाइदिन्छ है, एम ड्यास एउटा, डबल ड्यास एउटा, एम डबल ड्यास अर्को, एम डबल ड्यास अर्को, एम डबल ड्यास अर्को, चारवटा पोइन्ट थर्ड बाइसेक्सनमा। अब M dash double dash N double ड्यासको distance कति भन्दा R1 minus cos del by 8। यसरी पोइन्टहरू गरिसकेपछि तपाईँले यो पोइन्टलाई जोड दिनुभयो भने के बन्छ? कर्भ बन्छ। अहिले तपाईँले जहाँ जहाँ एरो काटिदिनु भएको छ त्यो त्यो पोइन्टलाई जोड्ने हो भने ट्याक्कै कर्भ तयार हुन्छ।
सर यसमा तिनटै बाइसेक्सन लिनुपर्छ कि दुईटा लिए नि चारटा लिए नि हुन्छ?
दुईटा, जति धेरै गर्यो त्यति राम्रो बन्छ कर्भ। तिनटा गर्नुपर्छ भने होइन, मैले तिनटासम्म देखाइदिएँ कि चारवटा पाँचवटा गर्दै गयो भने एउटामा एउटा मात्रै आउँछ, दुईटामा दुईटा, दोस्रोमा दुईटा थपेर तिनटा हुन्छ, तेस्रो बाइसेक्सन गर्दा चारवटा थपेर सातवटा पोइन्ट हुन्छ। अब तपाईँले चारौँ बाइसेक्सन गर्यो भने आठवटा थपिन्छ, आठवटा र सातवटा 15वटा पोइन्ट बन्छ। जति धेरै पोइन्ट भयो कर्भ त्यति राम्रो बन्छ। यसलाई भन्छ हामी सक्सेस सेक्सन अफ कर्भ।
सर कुनै पनि कर्भको रेडियस चाहिँ कसरी राख्ने, मतलब रेडियस कसरी थाहा राख्ने कि यसमा यति हुन्छ रेडियस कि कसो?
रेडियस त तपाईँले डिजाइन गर्ने हो नि, सर्वे गर्ने हो।
पहिला डिग्री अफ कर्भ सिलेक्ट गर्ने, त्यहाँबाट रेडियस आयो। जब भर्खर पढेको डिग्री अफ कर्भ, तपाईँले म यति डिग्री अफ कर्भ राख्छु भन्यो भने त्यो फर्मुलामा ट्याक्क राखेपछि रेडियस आउँछ। अनि त्यो रेडियसले सर्वे गर्ने बेला रेडियस त्यसरी डिजाइन गर्नु तपाईँले। रेडियसको भ्यालु 15 मिटरभन्दा कम राख्न हुँदैन, त्योभन्दा ठुलो जति राख्न सक्यो त्यति राम्रो। तर हिल्ली एरियामा ठुलो राख्न सकिँदैन। हिल्ली एरियामा त त्यस्तै 15 मिटर, 20 मिटर, 50 मिटर यस्तो हुन्छ। तराईतिर जाने भने 200, 300, 500, 1000, 1500, 2000, 2500 मिटरको रेडियस राख्छौँ हामी, किनकि तराईमा त धेरै डिस्टेन्स टाढामा गएपछि मात्रै डिरेक्सन चेन्जमा आउँछ, तराईमा स्ट्रेट लान सक्छ हामी। पहाडमा चाहिँ छोटो छोटोमै डिस्टेन्स चेन्ज हुन्छ, त्यही भएर रेडियस धेरै राख्न सक्दैन। ल, यो भयो थर्ड मेथड। अब फोर्थमा जाउँ। फोर्थ मेथड के थियो भने
सर, एकैछिन।
Offset from chord produce, offset from chord produce method. यो चाहिँ हामी यसरी गर्छौँ। यो आई भन्ने पोइन्ट छ, T1 र T2 tangent लेन्थबाट आउँछ। अब हेर्नुहोस् यहाँ के गर्छौँ हामी। हामीले अघि नै मैले तपाईँलाई भनिसकेँ, पहिलो सब कर्ड कति राख्ने हामीले डिजाइन गरिसकेका हुन्छौँ, C2 कति राख्ने, C3 कति राख्ने, कर्ड लेन्थहरू हामीले चाहिँ सेलेक्ट गर्छौँ। गर्दै गर्दै तपाईँले चाहिँ CN सम्म चाहिँ तपाईँले सेलेक्ट गरिसकेका हुन्छ। यो हामीलाई नन हुन्छ, हामीले सेलेक्ट गर्ने। अब यो डाटा युज गरेर तपाईँले चाहिँ कर्भ सेट गर्नुहुन्छ। कसरी हेर्नु चाहिँ, यहाँ C1 distance नाप्नुहुन्छ अनि ट्याक्कै पर्पेन्डिकुलर लएर ON डिस्टेन्सले लगेर 1 भन्ने पोइन्ट सेट गर्नुहुन्छ पहिला। हेर्नुहोस् है, 1 भन्ने पोइन्ट। त्यसपछि डोरीलाई त्यहाँबाट हटाउनुहुन्छ, हटाएर डोरीलाई यहाँ डोरी राख्यो, 1 हुँदै यसरी डोरी तन्काउने। यो डोरी तन्काएपछि अब यहाँ यो 1 भन्ने पोइन्टबाट C2 distance नाप्ने, तपाईँलाई C2 थाहा हुन्छ। यहाँबाट पर्पेन्डिकुलर डिस्टेन्स O2 लगेर पेग गाडिदिने, that is the second point. Second point आयो कर्भको। अब डोरी फेरि त्यो रातो ठाउँबाट डोरी हटाउने, डोरी हटाएर कहाँ राख्ने भन्दा एलोङ the 1 2, डोरीलाई यहाँ एउटाले समाउँछ, 2मा समातेर तनक्क तन्काउँछ डोरीलाई। त्यसपछि यो 2 भन्ने पोइन्टबाट C3 डिस्टेन्समा लगेर यहाँ नाप्छ, यहाँबाट O3 डिस्टेन्सले पर्पेन्डिकुलर रहेर 3 भन्ने पोइन्ट सेट गर्छ। त्यसपछि 3 भन्ने डोरी त्यहाँबाट नै हटाउँछ है, डोरी हटाएर यहाँ ल्याउँछ है, 2मा समाउँछ एउटाले अनि 3 हुँदै यसरी तनक्क डोरी तन्काउँछ है। त्यसपछि यहाँबाट फेरि के भन्दा C4 distance नाप्छ है, C4 तपाईँलाई थाहा छ है। अनि यहाँबाट ट्याक्कै 3 4 5 मेथडबाट O4 पर्पेन्डिकुलरले लगेर 4 भन्ने पोइन्ट। एवं रीतिले तपाईँले लास्टसम्म जानुहुन्छ। यसलाई हामी offset from chord produce method भन्छ, जहाँ यो ओएनको भ्यालु चाहिँ यसरी आउँछ, अफसेटको भ्यालु पहिलोको लागि CN square by 2R, अनि अरूको लागि चाहिँ एउटै फर्मुला छ, फर अदरको लागि चाहिँ, अदर्सको लागि चाहिँ यस्तै ON equals to CN CN plus CN minus 1 divided by 2R। जहाँ एनको भ्यालु चाहिँ यसरी भ्यारी गर्दै जाने तपाईँले 1 2 3 4, ए 2बाट सुरु गर्ने, 2 3 4 5 गर्दै यानसम्म जानुहुन्छ। यानसम्म सुरुको ओएन त आइसक्यो, यानको भ्यालु 2 राखिदिने भने O2 आउँछ है। O2 equals to C2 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 minus 1 गर्दा C1 by 2R। यानको भ्यालु 3 राख्ने भने O3 equal to C3 C3 C2 by 2R। O4 equals to O4 equals to C4 C4 C3 by 2R। एवं रीतिले तपाईँले फर्मुलाबाट निकाल्नुहुन्छ अफसेट, अनि त्यसलाई यहाँ युज गरेर सेट यसरी तपाईँले कर्भ सेट गरेर जानुहुन्छ। This is the offset from chord produce method.
त्यसरी जाँदाखेरि टेन्जेन्ट टूमा मिल्नै पर्छ कि सर, नमिल्ने पनि हुन्छ?
के अरे?
त्यसरी तान्दै जाँदाखेरि टेन्जेन्ट टूमा मिल्नै पर्छ कि नमिल्ने पनि?
लास्टमा अलिकता मिल्दैन, अलिकता मिल्दैन, त्यसलाई चाहिँ हामी एडजस्ट गरिदिन्छौँ पछि लास्टमा। ल, यसरी हामीले यो गर्छौँ। यसलाई हामी offset from chord produce method भनेर। यो चौथो तरिका टेपबाट मात्रै, चारवटा मेथडमा चाहिँ हामी टेपको मात्रै युज गरेर गर्छौँ। ल, अब जाउँ हामी अगाडि। Rankine tangential deflection angle method भयो। Rankines tangential deflection angle method. अब हेर्नुहोस्, यहाँबाट चाहिँ हामी कसरी एउटा टेप र एउटा थियोडोलाइट भनेर अहिले पनि मैले लेखिसकेँ के युज गर्छ भनेर। अब यहाँ तपाईँले केही अब्जेक्टिभ क्वेसन सम्भावना हुन्छ, त्यो चाहिँ याद गर्नु होला। T1 र T2 आइसकेपछि तपाईँलाई सोध्ने पहिलो अब्जेक्टिभ क्वेसन, थियोडोलाइटलाई हामी कहाँ राख्छौँ भनेर सोध्छ। थियोडोलाइटलाई हामीले T1 मा राख्छौँ। Here is the theodolite. थियोडोलाइटलाई हामी T1 मा राख्ने। अब तपाईँले जिरो सेट कहाँ गर्ने भन्दा यहाँ इन्टरसेक्सन पोइन्टमा 0 degree 0 minute 0 second set गर्ने। त्यसपछि हामी कर्भ सेट चाहिँ यसरी गर्छौँ। थियोडोलाइटलाई पहिला डेल वान एङ्गलमा घुमाउने, डेल वान एङ्गलमा घुमाउने र यही लाइन अफ साइटमा C1 डिस्टेन्सले पहिलो पोइन्ट मार्क गरिदिने 1। त्यसपछि थियोडोलाइटलाई तपाईँले अर्को एङ्गलमा घुमाउने, डेल टू एङ्गलमा। तपाईँलाई डेल टू एङ्गल थाहा हुन्छ है। त्यसपछि के गर्ने भन्दा यो 1 भन्ने पोइन्टबाट टेप राखेर ठ्याक्कै C2 डिस्टेन्सले, यो C2 distance लिएर 2 भन्ने पोइन्ट मार्क गरिदिने। त्यसपछि तपाईँले थियोडोलाइटलाई डेल थ्री एङ्गलमा घुमाउने, डेल थ्री एङ्गलमा घुमाउने। त्यसपछि यो 2 भन्ने पोइन्टबाट ठ्याक्क डिस्टेन्सले C3 डिस्टेन्सले यो लाइन अफ साइटमा पर्ने गरी 3 भन्ने पोइन्ट मार्क गरिदिने। 1 आयो, 2 आयो, 3 आयो। फेरि तपाईँले के गरिदिनुहोस्, अर्को पोइन्ट, अर्को पोइन्टको लागि तपाईँले डेल फोर एङ्गलमा घुमाइदिनुहोस्। यहाँबाट C4 distance नापेर, C4 distance नापेर 4 भन्ने पोइन्ट तपाईँले डिस्टेन्स चाहिँ जस्ट प्रिभियस पोइन्टबाट नाप्ने। यसरी तपाईँले नम्बर अफ पोइन्ट के गर्दै जान सक्नुहुन्छ, सेट गर्दै जानु। C1 C2 त अहिले भर्खरै हामीले नन हुन्छ भने आफैले लिने हो तपाईँले। C1 C2 none हुन्छ, एङ्गल आउँछ है। अहिले मैले खालि प्रोसिडर देखाएर एवं रीतिले तपाईँ कहाँ जानुहुन्छ भन्दा लास्ट पोइन्टसम्म पुग्नुहुन्छ। लास्ट पोइन्टको लागि चाहिँ डेल एनको भ्यालु चाहिँ कति हुनुपर्छ भन्दा डेल एनको भ्यालु यो डेल जति छ त्यसको ठ्याक्कै आधासँग मिल्नुपर्छ। डेल एनको भ्यालु चाहिँ यसरी डेल बाई 2 भयो भने चेक तपाईँले गरेको ठिक छ कि छैन, ओके हुन्छ। अब डेल कसरी निकाल्छ भन्दा यसरी यो फर्मुला याद गर्नु पर्यो। टेन्जेन्सियल डिफ्लेक्सन एङ्गल मेथड चाहिँ यसरी राख्ने। डिफ्लेक्सन एङ्गल मेथड निकाल्ने पहिला यो फर्मुला हामीलाई सोधिरहेको छ। यसको फर्मुला चाहिँ del I equals to 90 CI by pi R। यो फर्मुला लाउनु भने डिग्रीमा आउँछ। अब यो फर्मुला लाउनु भने मिनेटमा आउँछ। 1718.9 by CI by R गर्नुभयो भने यसले मिनेटमा दिन्छ। अब यहाँ आईको भ्यालु चाहिँ भ्यारी गर्दै जाने कि तपाईँले जी 1 2 3 गर्दै गर्दै यानसम्म भ्यारी गर्नुभयो भने ए आई भनेको C1, आईको भ्यालु 1 राख्नु भने C1 राखे डेल 1 आउँछ, C2 राखे डेल 2 आउँछ, C3 राखे डेल 3 आउँछ। र जहाँ यहाँ फर्मुलामा युज गरेको डेल 1 चाहिँ हामी यसरी निकाल्छौँ। डेल 1 इक्वल्स टु पहिलोको लागि del 1, del 2 equals to del 1 plus del 2, del 3 equals to del 1 plus del 2 plus del 3 गर्दै गर्दै तपाईँले हरेकको लागि निकाल्दै लास्टसम्म पुग्नुहुन्छ। लास्टको भ्यालु चाहिँ कति आउँछ भन्दा del 1 plus del 2 plus del 3 plus dash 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 गर्दै डेल एन जोड्दाखेरि लास्टको आउँछ। यो फर्मुलाले स्मल डेल आउँछ, यो फर्मुलाले चाहिँ क्यापिटल डेल आउँछ। यसरी हामीले यो डाटा निकाल्छौँ र यो डाटाबाट युज गरेर हामी यसरी यसलाई के गर्छौँ, सेट गर्दै जान्छौँ। ल, यसलाई हामी भन्छौँ Rankines theodolite method, Rankines deflection angle method भनेर भन्छ।
सर, यो प्रोसिजर फेरि एकचोटि समराइज गरिदिनु न।
प्रोसिडर त केही छैन, यहाँ जिरो सेट गरेछ, डेल 1 यहाँबाट यो लाइन अफ साइडमा डिस्टेन्स वानले नाप्यो, फर्स्ट पोइन्ट आयो, थियोडोलाइटलाई डेल टूमा घुमायो, त्यसपछि अगाडिको पोइन्टबाट C2 डिस्टेन्सले 2 बन्ने पोइन्टमा मार्क गरे, त्यसपछि फेरि घुमायो डेल थ्रीमा, अगाडिको पोइन्टबाट C3 डिस्टेन्सले नाप्यो, फेरि घुमायो डेल फोरमा, अगाडिको पोइन्टबाट C4। अब पाँचौँ पोइन्टको लागि फेरि तपाईँले डेल फाइभमा घुमाउने, 4 बन्ने पोइन्टबाट C5 distance. तपाईँलाई सबै डिस्टेन्स थाहा हुन्छ, C1 को डिस्टेन्स थाहा हुन्छ, C2 तपाईँले आफूले सेलेक्ट गरे हो, C3 तपाईँले आफूले सेलेक्ट गरे हो, गर्दै गर्दै तपाईँलाई CN सम्म थाहा हुन्छ। डिस्टेन्स चाहिँ प्रिभियस पोइन्टबाट नाप्ने, त्यो पोइन्ट चाहिँ लाइन अफ साइडमा चाहिँ पर्नु पऱ्यो, थियोडोलाइटवालाले देख्नु पऱ्यो। यसरी तपाईँले सेट गर्दै जानुहुन्छ। यो हामीलाई नन हुन्छ, यो हामी आफैले
डेल 1, डेल 2, डेल 3हरू कसरी क्यालकुलेट गर्ने?
यहाँबाट यो फर्मुला लगाएर डेल निकाल्ने, यो फर्मुलाबाट डेल 1 डेल 2 निकाल्ने। सी को भ्यालु C1 राख्नुभयो, डेल 1 आउँछ यहाँबाट, C1 राख्नु डेल 1 आउँछ, C2 राख्नु डेल 2 आउँछ, C3 राख्नु डेल 3 आउँछ, C4 राख्नु डेल 4 आउँछ। अनि यहाँबाट तपाईँले क्यापिटल डेल 1 निकाल्ने।
सर, त्यो स्मल डेल कुन कुन बिचको एङ्गल हो?
टेन्जेन्टको बिचको एङ्गल हो कि सबैको टेन्जेन्ट फरक फरक हुँदै जान्छ, त्यस कारण टेन्जेन्ट र कर्डको बिचको एङ्गल हो, त्यस कारण त्यसलाई टेन्जेन्सियल डिफ्लेक्सन एङ्गल भन्छ। टेन्जेन्ट र कर्डको बिचको एङ्गल हो।
सर, यो अनि डेल्टा 1 डेल्टा 2 हामीलाई डिजाइनरले दिएको हुन्छ कि के हो कि आफै हो?
कस्तो यो फर्मुला देख्नु भएन, काटेर आएको तपाईँकोमा भनिरहेको छु। यहाँबाट डेल 1 आउँछ स्मल, यो फर्मुला लगाएपछि के आउँछ? डेल 1 आउँछ। यो दुईटा जोडेपछि डेल 2 आउँछ, तिनवटा जोडेपछि के आउँछ? डेल 3 आउँछ। हामीले क्यालकुलेट गर्ने यो मात्रै नन हुन्छ हामीलाई, यो पनि हामीले सेलेक्ट गरे हो, यो चाहिँ नन हुन्छ। यहाँबाट पहिला डेल 1 राख्नुभयो डेल 1 आउँछ, डेल 2 C2 राख्नु डेल 2 आउँछ, C3 राख्नु डेल 3 आउँछ। यो आईको भ्यालु भ्यारी गर्दै गए ए सबैको आइसकेपछि अनि क्यापिटल डेल 1 पहिलोको लागि डेल 1 मात्रै, दोस्रोको लागि डेल 1 प्लस डेल 2, तेस्रो पोइन्टको लागि del 1 plus del 2 plus del 3 गर्दै गर्दै लास्टसम्म तपाईँले यसरी निकाल्नुहुन्छ। क्यालकुलेट त्यसरी गर्ने। ल, यसलाई हामी ऱ्याङ्काइन्स टेन्जेन्सियल, थियोडोलाइटले एङ्गल नाप्ने, डिस्टेन्स टेपले नाप्ने, जस्ट प्रिभियस पोइन्टबाट डिस्टेन्स नाप्ने। डिस्टेन्स नाप्दा चाहिँ जस्ट प्रिभियस पोइन्टबाट नाप्नुहुन्छ, एङ्गल नाप्दा चाहिँ यही टेन्जेन्टसँग नाप्ने। यो टेन्जेन्टसँग नापेको बना भएर जोड्दै जानु पऱ्यो, जति बढ्दै गयो एङ्गल बढ्दै बढ्दै जाने भएर जोड्दै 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 जाने हो।
सर, are को भ्यालु कति राख्ने हो?
हजुर?
आर को भ्यालु कति राख्ने हो सर?
Are त पहिले डिजाइन भइसकेको हुन्छ नि। यो त के गरेको हो, तपाईँले सर्वे गर्दा डिजाइन भएको उसलाई कन्स्ट्रक्सनको बेला लेआउट गरे हो। यो आर त अलरेडी डिजाइन भइसकेको छ, रोडको सर्वे गर्ने बेला डिजाइन भइसकेको हुन्छ। आर तपाईँले राख्ने होइन, आर त यो बेलामा सिलेक्ट गर्ने होइन, आर त पहिले सिलेक्ट भइसकेको छ। अब त्यो कर्भलाई तपाईँले फिल्डमा लेआउट गरिदिँदै हुनुहुन्छ भने त्यो बेलामा तपाईँले त डाटा तपाईँलाई आर त अलरेडी नन भइसकेको कुरा हो। आर कति राख्ने होइन, आर त रेडियस हो, सर्कल के अरे तपाईँले डिजाइन गर्नुभएको कर्भको रेडियस। ल।
सर, यसमा चाहिँ C1, C2, C3 जस्तै डेल्टा 1, डेल्टा 2, डेल्टा 3 सबैको नन चाहिँ भ्यालु हुन्छ है सर?
नन होइन नि, आउँछ नि त्यो फर्मुलाबाट। यो राखेपछि के आउँछ? स्मल डेल वान आउँछ। यसलाई लगेर यहाँ राखेपछि के आउँछ? क्यापिटल डेल वान आउँछ। ल, यो चाहिँ हामीले यसरी गर्छौँ यो होइन।
सर, एउटा क्वेसन छ सर। ऱ्याङ्काइन्स मेथड डिफ्लेक्सन एङ्गल भनेको छ अनि दुइटै अप्सन दिएको छ, कुन टिक लगाउने सर?
ऱ्याङ्काइन्स मेथड भनेको छ, क्वेसन त्यसरी नपढ्नु न, क्वेसन पढ्नु न क्वेसन।
बाई यसमा दिएको छ sir, by Rankine's method deflection angle del is equal to दिएको छ, अनि त्यसपछि यो दुइटै एन्सर पनि दिएको छ अनि अर्को पनि दिएको छ।
अर्को के दिएको छ?
अर्को सर 1718.9 C by R degree दिएको छ अनि एउटा 1718.88 C degree दिएको छ अनि 90 into C by pi r degree दिएको छ अनि pi r by 90 into C degree दिएको छ।
भनेपछि कुन होला? दिमाग लाउनुहोस् त, कुन होला क्वेसन? यो केमा हो? मिनटमा हो भनेपछि डिग्री दिएपछि भएन। डिग्री दिएको भने कुन मात्रै हो? 90 सी बाई
माथिको हुन्छ। हजुर, माथिको हुन्छ सर, ठिक
हो। अनि यस्तो पनि क्वेसन हुन्छ त नि। यो त तपाईँ आफैले टिक लाउनु पर्छ त्यो मैले भने जुन कुरा त्यही लेखेको छ त्यस्तो क्वेसन त सोध्नु भएन नि त्यहाँ। दिमाग लाउनु रिसाएको होइन, दिमाग लाउने बानी गर्नुपर्छ।
सर, त्यो अनि
जति दिमाग लाउने कोसिस गर्नुहुन्छ त्यति तपाईँको दिमाग बढ्दै जाने हो। यो त के छ अरे यहाँ यो मिनटमा हुनु पर्थ्यो, डिग्रीमा छ भनेपछि फल क्वेसन भइहाल्यो। अरू अप्सन डिग्रीवाला त यो मात्रै छ भनेपछि that is the right answer. यो त छुट्याउनु केही गाह्रो चिजै भएन। ल,
सर, हामी त्यो चेक गर्ने बेला पर्मिसेबल लिमिट कतिभित्र पर्नुपर्छ?
के रे?
त्यो हामीले चेक गर्ने बेला सम अफ डिफ्लेक्सन एङ्गल कति हुनुपर्छ त्यो डिफरेन्स?
यो पनि लेखिदिएछु आज मैले। चेक गर्दा त्यो गर्नुपर्छ, सुरुमै लेखिदिएको कुरा त्यो त। ल, अब जाउँ हामी अर्कोमा, टु थियोडोलाइट मेथड होइन, two theodolite method, two theodolite method. यसमा पनि दुई तिनवटा कुरा अब्जेक्टिभको लागि हामीले याद गर्नु पर्यो। T1 T2। यहाँ सोध्न मिल्ने अब्जेक्टिभ क्वेसन चाहिँ के हो भने थियोडोलाइटलाई, दुईटा थियोडोलाइटलाई कहाँ कहाँ राख्छ है? पहिलो क्वेसन, एउटा थियोडोलाइटलाई राख्ने पोइन्ट अफ कमेन्समेन्टमा। यहाँ बसेको थियोडोलाइटले कता जिरो सेट गर्छ भन्दा यहाँ पोइन्ट अफ इन्टरसेक्सनमा। अर्को थियोडोलाइट कहाँ राख्ने? पोइन्ट अफ टेन्जेन्सीमा। अब यहाँ अर्को तपाईँले याद गर्नुपर्ने, पोइन्ट अफ टेन्जेन्सीमा बसेकोले जिरो सेट कहाँ गर्छ भनेर सोध्छ है। यसले जिरो सेट गर्छ कहाँ? यहाँ। यो याद गर्नुपर्ने कुरा यति हो यसमा अब्जेक्टिभ क्वेसन। पोइन्ट अफ कमेन्समेन्टमा बसेकोले पोइन्ट अफ टेन्जेन्सीमा के अरे पोइन्ट अफ इन्टरसेक्सनमा जिरो सेट गर्छ। पोइन्ट अफ टेन्जेन्सीमा राखेकोले कसलाई जिरो सेट गर्ने? पोइन्ट अफ कमेन्समेन्टमा जिरो सेट गर्ने। यो दुईटा क्वेसन चाहिँ अब्जेक्टिभ क्वेसनमा तपाईँले देख्न सक्नुहुन्छ। बाँकी त यहाँ केही छैन। अब तपाईँले यो थियोडोलाइटलाई डेल वानमा घुमाउने, ए डेल वानमा घुमाउँछ क्लोकवाइज उसले। यो थियोडोलाइटलाई पनि उसले डेल वानमै घुमाउँछ एन्टी क्लोकवाइज। यो दुईटाबाट देखिने एउटै मात्रै पोइन्ट हुन्छ, त्यो पोइन्टको नाम के हो? One point, first point. अब डेल वानको
यसले एन्टी क्लोकवाइज, यसले एन्टी क्लोकवाइज।
अघिको भ्यालु तपाईँले त्यहाँ लेखिसक्नु भएको छ। यहाँबाट यसले फेरि आफ्नो थियोडोलाइटलाई डेल टूमा क्लोकवाइज घुमाउँछ, दुइटैले क्लोकवाइज घुमाउने हो।
यसले पनि आफ्नो थियोडोलाइटलाई डेल टूमा घुमाउँछ है। डेल वान डेल टूको भ्यालु अघि जसरी निकाल्यो त्यसरी निकाल्यो, दोस्रो पोइन्ट आए। अब यसले आफ्नो थियोडोलाइटलाई डेल थ्रीमा घुमाउँछ है, डेल थ्री एङ्गलमा घुमाउँछ। यसले पनि आफ्नो थियोडोलाइटलाई डेल थ्रीमा घुमाउँछ है। र दुईटाले देख्ने एउटै मात्रै पोइन्ट हुन्छ, that is the three. एवं रीतिले तपाईँले सबै पोइन्टलाई सेट गर्दै जानुहुन्छ यी कर्भको पोइन्टहरू। यी पोइन्टहरूलाई जोडेपछि त्यहाँ के तयार हुन्छ? कर्भ तयार हुन्छ। यसलाई हामी टु थियोडोलाइट मेथड भनेर भन्छ। र यहाँ टेपको युज हामी कहीँ पनि गर्दैनौँ। दुईटा थियोडोलाइटले देखिने पोइन्ट एउटा मात्रै हुन्छ। दुईटैलाई डेल वान एङ्गलमा घुमाउने फर्स्ट पोइन्ट आउँछ, दुईटैलाई डेल टू एङ्गलमा घुमाउने सेकेन्ड पोइन्ट आउँछ, दुईटैलाई डेल थ्रीमा घुमाउने थर्ड पोइन्ट आउँछ, फोर्थ डेल फोरमा घुमाउने फोर्थ पोइन्ट आउँछ, डेल फाइभमा घुमाउने फाइभ आउँछ, फिफ्थ पोइन्ट आउँछ। एवं रीतिले तपाईँले लास्टसम्म जान सक्नुहुन्छ। ल, यसलाई हामी टु थियोडोलाइट मेथड भनेर भन्छौँ।
सर, एउटा क्वेसन थियो।
भन्नु न।
यो स्याडल कन्टुरको स्याडल भनेको कस्तो हो सर? यसको डायग्राम बनाउनु भन्थ्यो कन्टुरको।
स्याडल भनेको चाहिँ खोँच हो, तिनवटा हिलको बिचमा रिजको बिचको खोँच हो, तिनवटा चारवटा। यहाँ एउटा रिज यसरी बस्यो, आरएल भित्र बढाउँदै जानुहोस्। यहाँ एउटा रिज यसरी बस्यो, आरएल भित्र बढाउँदै जानुहोस्। यहाँ अर्को रिज यसरी बस्यो, आरएल यतारी बस्यो। यसलाई हामी के भन्छ भन्दा स्याडल भन्छ। This is the saddle. RL को भ्यालु चाहिँ तपाईँले बढाउँदै जानु पर्यो। 1220, 1230, 1240, 1220, 1230, 1240, 1250, 1220, 1230, 1240, 1250 कति राख्न मन लाग्छ। यस्तो खोजलाई चाहिँ हामी स्याडल भनेर, that is saddle.
यो तिनटै कन्टुरको बिचको भागले सर भन्ने?
कन्टुर होइन, तिनवटा रिजको बिचको स्याडल खोज हो के खोज है। एउटा डाँडो यसरी गयो, अर्को डाँडो यसरी गयो, अर्को डाँडो यसरी गयो। यसलाई हामी अब अर्को यहाँ पनि हुन सक्छ है, खोज है, बिचमा खोज छ है, बिचमा अलिकता प्लेन जग्गा छ तर खोज छ है, त्यसलाई हामी चाहिँ स्याडल भनेर भन्छौँ।
सर, यो setting of simple circular curve इक्जाममा सोध्यो भने यो सबै लेख्नुपर्छ छवटै?
छवटै लेख्नु पर्छ। ल, अब जाउँ हामी अर्कोमा, setting of small building भनेर राखेको छ सिलेबसमा। यो पनि कन्स्ट्रक्सनको बेला लेआउट गर्ने हो, पेपरमा भएको बिल्डिङलाई कसरी लेआउट गर्ने हैन।
सर, एकैछिन ब्याक गरिदिनु, स्क्रिनसट लिनु छ।
यत्रो बेर डिस्कस गरेर पनि तपाईँ ल अब जाउँ हामी चाहिँ के भन्दा बिल्डिङको लेआउट। यो सोधिरहेको सोध्न सक्छ, अब्जेक्टिभ सोध्ने केही छैन, सब्जेक्टिभ चाहिँ तपाईँलाई सोधिदिन सक्छ। यो बिल्डिङ लेआउट चाहिँ लेआउट यो सेटिङ वर्क चाहिँ हामीले अलिकता योभन्दा अलिक बाहिरको कुरा, सेटिङ वर्कको मेथड चाहिँ हामी के गर्छौँ भन्दा फर स्मल बिल्डिङमा चाहिँ हामी लिनियर मेथड युज गर्छौँ। लिनियर मेथड भनेको टेपको सहायताले लिनियर मेथड युज गर्छौँ, टेपको सहायताले टेप। अनि राइट एङ्गल सेट गर्न पर्यो भने चाहिँ जहिले पनि के मेथड युज गर्नुपर्छ है? 3 4 5।
3 4 5।
यो वर्ड कहिले बिर्सनु हुँदैन। अब अलिकता ठुला बिल्डिङ छ भने चाहिँ फर लार्ज बिल्डिङको लागि चाहिँ तपाईँले 3 4 5 मेथडबाट अलिक गर्दैनौँ हामी। त्यस्तो बेलामा चाहिँ हामीले के गर्छौँ भने चाहिँ राइट एङ्गल युज गर्न चाहिँ हामी थियोडोलाइट युज गर्छौँ।
राइट एङ्गलको लागि चाहिँ हामी थियोडोलाइट युज गर्छौँ। अर्को छ तपाईँको थियोडोलाइट युज गर्छौँ हामी। अर्को छ यो चाहिँ थियोडोलाइट प्लस टेप युज गर्ने, त्यहाँ चाहिँ टेप मात्रै युज गर्ने, थियोडोलाइट प्लस टेप युज गर्ने भयो यो। अर्को छ भने लार्ज प्रोजेक्ट हो भने यस्ता बिल्डिङहरू चाहिँ धेरै छ। लार्ज प्रोजेक्ट भने त्यस्तो दुई चारवटा बिल्डिङ छ, बाहिर खाली जमिन छ, बाहिर पनि अनेकौँ स्ट्रक्चरहरू छ। यस्तो लार्ज प्रोजेक्ट हो भने चाहिँ हामीले कोअर्डिनेट मोडमा सेट गर्छौँ। कोअर्डिनेट मोडमा हामीले सेट गर्नुपर्छ युजिङ कोअर्डिनेट। र त्यसको लागि तपाईँले के युज गर्नुपर्छ, टिएस टोटल स्टेसन या डिजिपिएस युज गर्नुहुन्छ। टिएस भने टोटल स्टेसन या डिजिपिएस युज गर्नुहुन्छ। तर तपाईँहरूको सिलेबसमा चाहिँ के मात्रै राखेको छ, फर स्मल बिल्डिङ। स्मल बिल्डिङलाई हामी कुन मेथड युज गर्ने, लिनियर मेथडबाट कसरी सेट गर्छ भन्ने कुरा थाहा पाउनु पर्यो हैन। अब हेरौँ कसरी गर्छ हामीले। फर स्मल बिल्डिङको लागि यसको प्रोसिडर जाँच सोध्यो भने के गर्ने, जस्तो हामीलाई रिक्वायर्ड डेटा के चाहिन्छ, रिक्वायर्ड डेटा चाहिँ हामीलाई के चाहिन्छ भने यसको साइट प्लान चाहिन्छ हामीलाई। साइट प्लान भन्ने चाहिन्छ। साइट प्लानमा के देखाएको हुन्छ, यो रोड भयो, हाम्रो घर अगाडिको रोड यस्तो हुन्छ, यो हाम्रो जग्गा भयो। अनि यो जग्गामा मैले एउटा सिम्पल घर देखाएँ, तीन कोठे घर छ सपोज गर्नुहोस्, एउटा कोलम, दुईटा कोलम, तिनटा कोलम, चारवटा कोलम, पाँचवटा कोलम, छवटा कोलम भएको सिम्पल एउटा तीन कोठे घर छ। अब यहाँ तपाईँलाई के के उसले डाटा प्रोभाइड गरेको हुन्छ भने यो अफसेटहरू दिएको हुन्छ क्या हामीलाई। यो अफसेट x1 को भ्यालु, x2 को भ्यालु, x3 को भ्यालु दिएको हुन्छ। यो कर्नरको लागि पनि तपाईँलाई x4 को भ्यालु, x5 को भ्यालु, x6 को भ्यालु दिएको हुन्छ हरेक कर्नरकै। यो कर्नरको पनि x7 को भ्यालु, यो x8 को भ्यालु, यो x9 को भ्यालु, हरेक कर्नरलाई यस्तो दिनुपर्छ प्लानमा। यो x10 भयो, यो x11 भयो, यो डिस्टेन्स x12 भयो, लाइक this. तपाईँलाई यो डाटा दिएको हुन्छ। कोलमको साइज तपाईँलाई दिएको हुन्छ, this the size of column B छ। अनि यो spacing A centre to centre spacing हामीलाई दिएको हुन्छ। यो S1 होला, यो डिस्टेन्स S2 होला सेन्टर टु सेन्टरबाट। अनि यतातिरको डिस्टेन्स पनि दिएको हुन्छ हामीलाई, यो S3 होला सेन्टर टु सेन्टर, यो S4 होला। यो सबै डाइमेन्सन भएको हामीलाई प्लान लेआउट उसले दिनु हमेसा हुन्छ। अब योलाई घर बनाउने बेलामा कसरी लेआउट गर्ने, जग खन्नुभन्दा अगाडि हामीले यसलाई सेटिङ गरिदिनुपर्छ लेआउट। अब कसरी गर्ने भनेर हामीलाई सोध्ने कुरा भयो। अब यसको प्रोसिडर कसरी लेख्ने, जाँचमा कसरी लेख्ने भन्ने कुरा थाहा हुनु पर्यो। अब हेर्नु यसको प्रोसिडर यसरी लेख्ने। प्रोसिडर हामी कसरी काम गर्छौँ, सबभन्दा पहिला take a property line. Property line भनेको जग्गाको सिमानालाई property line as a base line, base मान्ने त्यसलाई। मैले यसलाई बेस माने, मेरो जग्गा यस्तो छ, मलाई जुन सजिलो हुन्छ त्यसलाई बेस माने। अहिले मैले यसलाई बेस माने। कुनै एउटालाई बेस मान्ने। त्यसपछि हेर्नुहोस् यहाँ यो कर्नरलाई तपाईँले यो कर्नरलाई C1 भन्नुभयो, यो कर्नरलाई यसलाई C1 भन्नुभयो, यो कर्नरलाई C2 भन्नुभयो भने अब पहिला तपाईँले यो दुईटा कर्नरलाई लोकेट गर्ने। सेकेन्ड प्रोसिडरमा locate two corners, locate two corners point from baseline, from baseline using offset, offset use गरेर, अफसेट युज गरेर म तपाईँलाई यहाँ देखाउँछु। यो मेरो जग्गाको लाइन छ हैन, यो जग्गाको लाइनबाट तपाईँलाई के दिएको छ, यहाँबाट x1 को भ्यालु, यहाँबाट x2 को भ्यालु र यहाँबाट x3 को भ्यालु दिएको छ। यो तिनवटा भ्यालु युज गरेर C1 पत्ता लगाउने जग्गाको यो कर्नरबाट। यो कर्नरबाट तपाईँलाई के के थाहा छ भन्दा x5 थाहा छ, यहाँबाट यो डिस्टेन्स x6 र यो डिस्टेन्स x7 थाहा छ। यो डाटा युज गरेर C2 पत्ता लगाउने। दुईटा बिल्डिङको कर्नर आयो C1 and के C2। यसलाई तपाईँले यो फिगर र यसलाई मिलाउँदै जानुपर्छ नि, त्यतिकै लेखेर हुँदैन। C1 र C2 यो अफसेट युज गरेर C1, यो अफसेट युज गरेर के गर्यो C2, दुईटा। यो त जग्गाको सिमाना हो, बेस लाइन। त्यो बेस लाइनबाट तपाईँले यसरी पत्ता लगाउनु भयो C1 र C2। त्यसपछि तपाईँले के गर्ने भन्दा यो कोलमहरूको सेन्टर लाइनको पोजिसन मार्क गर्ने। यो C1 C2 लाइनमा थर्डमा mark center line position, center line position of column, center line position of columns, position of columns कुन लाइनमा भन्दा कोलम C1 C2 लाइनमा। C1 C2 मा चाहिँ तपाईँले डोरी टाङ्ने, त्यो लाइनमा तपाईँले यो कोलमको लाइन सेन्टर लाइन, यो कोलमको सेन्टर लाइन, यो कोलमको सेन्टर लाइन को पोजिसन मार्क गर्ने, यसरी मार्क गर्ने। तपाईँले C1 भन्ने पोइन्ट पत्ता लगाइसकेको छ, C2 भन्ने पोइन्ट पत्ता लगाइसकेको छ, यहाँ डोरी राख्ने यसरी। C1 भन्ने पोइन्ट र C2 भन्ने पोइन्ट मागिरहेको छ। अब के डाइमेन्सन युज गर्ने? यसको सेन्टर लाइन यहाँबाट कोलमको आधा साइजमा आउँछ यहाँ। यो तपाईँले यसलाई के नाम दियो भन्दा चाहिँ तपाईँले यसलाई चाहिँ 1 भन्ने पोइन्ट नाम दिनुभयो। यो डिस्टेन्स कति? B by 2 मा कोलमको सेन्टर पोइन्ट B by 2 मा आउँछ। त्यसपछि अर्को 2 भन्ने पोइन्ट यहाँ मार्क गर्ने। 2 भन्ने पोइन्ट कतिमा? यो डिस्टेन्स छ S1, S1 डिस्टेन्समा। अनि अर्को 3 भन्ने पोइन्ट यहाँ मार्क गर्ने, कति डिस्टेन्समा भन्दा S2। अनि यो कर्नरबाट यहाँसम्मको डिस्टेन्स B by 2 हुनु पर्यो, यो पनि चेक गर्नु पर्यो, B by 2। यसरी तपाईँले मार्क गर्ने C1 C2 मा डोरी टाँगेर, हैन। त्यसपछि तपाईँले के गर्ने भन्दा यहाँबाट पर्पेन्डिकुलर इरेक्ट गरिदिने, इरेक्ट पर्पेन्डिकुलर से perpendiculars from points 1 and 2 and 3, 1, 2 and 3 using के भन्दा 3 4 5 मेथड। 3 4 5 मेथडबाट पर्पेन्डिकुलर इरेक्ट गरिदिनुहोस्। यहाँबाट यहाँ म फिगर बनाउँछु, यो C1 छ, यो C2 छ, it's okay. अब तपाईँलाई डाइमेन्सन चाहिएन, 1 भन्ने पोइन्ट यहाँ छ, 2 भन्ने पोइन्ट यहाँ छ, 3 भन्ने पोइन्ट यहाँ छ। यहाँबाट तपाईँले पर्पेन्डिकुलर इरेक्ट गरिदिने, रेड कलरमा मैले देखाएँ। यहाँबाट पर्पेन्डिकुलर इरेक्ट गरिदिनुहोस्, यति डिस्टेन्समा लगेर तपाईँले के पोइन्टको नाम राख्नुहोस् भने ए भन्ने पेक गरिदिनुहोस् त्यहाँ। अनि यसलाई प्रोलोङ गरेर फेरि ए भन्ने पोइन्टमा पेक गरिदिनुहोस्। 2 भन्ने पोइन्टमा पर्पेन्डिकुलर इरेक्ट गर्नुहोस् 3 4 5 बाट बी भन्ने यसलाई पेक गाडेको कि त्यसको नाम बी, फेरि यसलाई प्रोलोङ गर्नुहोस्, प्रोलोङ गर्नुहोस् र बी भन्ने पोइन्टमा पेक गरिदिनुहोस्। अनि 3 भन्ने पोइन्टमा फेरि लैजानुहोस् सी भन्ने पोइन्ट, अनि यसलाई यता लिएर आएर सी भन्ने पोइन्टमा पेक गरिदिनुहोस्। यो किन यता लिएर आएको भन्दा तपाईँले यो भोलि खन्दाखेरि नपुरियोस् भनेर टाढा लगेर राख्छौँ हामी। हेर्नुहोस् है, एए बिबी सिसी लाइन फिल्डमा पाउने डोरी टाङ्दिनुहोस् त्यहाँ ट्याक्क यसरी, हैन। अब त्यसपछि यहाँ के गर्छ हामी, यो त यतातिरको सेन्टर लाइन भयो। अब हामीलाई कतातिर चाहियो? यतातिरको सेन्टर लाइन। पहिला बुझ्नुहोस् यसलाई, अनि लेख्नु होला। यतातिरको सेन्टर लाइन चाहियो। अब यताको सेन्टर लाइन मार्क गर्यो हामीले, अब यताको सेन्टर लाइन के गर्छौँ? मार्क गर्छौँ। अब तपाईँले के गर्नुहुन्छ भन्दा कुनै एउटा पोइन्टमा हेर्नुहोस् त, कुनै एउटा पोइन्ट एउटा सेन्टर लाइनमा
तल गर्नु न, अलि तल।
पहिला बुझ्नुहोस् के, अहिले एकछिनपछि बुझ्दै बुझेन भन्नुहुन्छ नि। पहिला यहाँ हेर्नुहोस् है, अब यो एउटा सेन्टर लाइनलाई लिनुहोस्, कुनै एउटा सेन्टर लाइनलाई सपोज गर्नु तपाईँले सिसीलाई लिनुभयो, सिसीलाई सेन्टर लिनु लाइन लिनुहोस् है। अब के गर्नुहोस् भन्दा mark 4, 5, 6 points on center line के सेन्टर लाइन सिसी, एउटा सिसी लिनुभयो, सिसी सेन्टर लाइनमा डोरी त्यहाँ टाँगिरहेछ, त्यो सिसी पोइन्टमा म तपाईँलाई यहाँ देखाउँछु। यहाँ तपाईँले के गर्नुभएको छ भने ए भन्ने पोइन्ट यहाँ छ। अब अरू मैले छोड्दै गएँ, यिनीहरू चाहिँदैन, अब सेट गर्दै गएपछि ए भन्ने पोइन्ट यो छ, बिबी भन्ने लाइन यहाँ छ, यहाँ तपाईँले डोरी टाँग्नु भएको छ। अनि सिसी भन्ने लाइन यहाँ छ, यहाँ तपाईँले डोरी टाँग्नु भएको छ भने अब सिसी लाइनमा 4 5 6 कसरी मार्क गर्ने भन्दा यो यसको यो सेन्टर लाइन कहाँ पर्छ? बी बाई टूमा यो सेन्टर लाइन, यहाँबाट एस थ्रीमा यो सेन्टर लाइन, यहाँबाट एस फोरमा। ठ्याक्क त्यो डाइमेन्सन लिएर तपाईँले के गर्ने त भन्दा यो C2 A, C1 र C2 यसरी छ, C1 र C2 यसरी बसिरहेछ। अनि तपाईँले के गर्नुहुन्छ भन्दा यहाँदेखि यहाँसम्म बी बाई टू मार्क वा 4 मार्क गर्नुहुन्छ। यहाँबाट S3 distance नापेर 5 मार्क गर्नुहुन्छ। यहाँबाट S6 distance नापेर के गर्नुभयो? 6 मार्क गर्नुभयो। यो डिरेक्सनको चाहिँ तपाईँको के भन्दा सेन्टर लाइन पोइन्ट आयो। अहिले लेख्न पाउनुहुन्छ, पहिला बुझ्नुहोस् मात्रै। त्यसपछि तपाईँले के गरिदिनुहोस्, 6मा यहाँबाट पर्पेन्डिकुलर इरेक्ट गर्नुहोस् कि अब erect perpendicular, erect perpendicular from points 4, 5 and 6 using के भन्दा युजिङ 3, 4, 5 मेथड। अब हेर्नुहोस् यहाँ तपाईँको एबी भन्ने लाइन पहिले आइसक्यो, ए र बी यहाँ पेग गाड्नु भएको छ, ए र बी, सिबी बी के अरे चाहिँ एए भन्ने, बिबी भन्ने लाइन पहिले आइसक्यो, बिबी, सिसी भन्ने लाइन यहाँ पहिले आइसक्यो, सिसी। र तपाईँले अब के गर्नुहुन्छ भने 4 भन्ने पोइन्ट यहाँ छ, 5 भन्ने पोइन्ट यहाँ छ, 6 भन्ने पोइन्ट तपाईँले मार्क गरिसक्नु भएको छ होइन। योबाट अब पर्पेन्डिकुलर इरेक्ट गर्ने, यहाँबाट पर्पेन्डिकुलर इरेक्ट गरिदिनुहोस्। पर्पेन्डिकुलर इरेक्ट गर्ने 3 4 5 मेथडबाट। यसलाई भनिदिनुहोस् ई, यसलाई प्रोलोङ गरेर यहाँ गाडिदिनुहोस् ई। यहाँबाट पर्पेन्डिकुलर लैजानु 3 4 5 मेथडबाट, यसलाई भनिदिनुहोस् पेग गरिदिनुहोस् यहाँ एफ, यसलाई भनिदिनुहोस् एफ। त्यसपछि 6 भन्ने पोइन्टबाट पर्पेन्डिकुलर लैजानुहोस्, यसलाई भनिदिनुहोस् जी, यसलाई भनिदिनुहोस् जी। यो दुई यी सबै लाइनहरू के हो भन्दा सेन्टर लाइन्स अफ कोलम हो, सेन्टर लाइन्स अफ कोलम। तपाईँले अब यी पोइन्टहरूमा अरू हामीलाई केही चाहिएन, यी पोइन्टहरूमा डोरी टाङ्नु भएपछि सकियो। लास्ट पोइन्ट तपाईँले जग कसरी गर्ने त अब यसरी मेक मेजर एक्सकाभेसन साइज, एक्सकाभेसनको साइज मेजर गर्ने चाहिँ mark excavation, excavation area from center line, center line using size of footing. तपाईँको फुटिङको साइज कति छ? साइज अफ फुटिङ सपोज गर्नुहोस् बी छ भने ए तपाईँले अब ट्याक्कै एक्सकाभेसन साइज यसरी मार्क गरिदिनु चाहिँ। यो आएको छ नि हाम्रो ए लाइन यसरी बसेको छ, यहाँ डोरी टाँगिरहनु भएको तपाईँले, बिबी यसरी बसेको छ, यहाँ डोरी टाँग्नु भएको तपाईँले, सिसी यसरी बसेको छ, यहाँ डोरी टाँग्नु भएको छ तपाईँले भने यहाँ डोरी छ तपाईँको, यहाँ डोरी यसरी बसेको छ के भन्दा इई भन्ने पोइन्टमा, यहाँ डोरी बसेको छ एफ एफ भन्ने पोइन्टमा, यहाँ डोरी बसेको छ के जिजी भन्ने पोइन्टमा। अब यो डोरीलाई हेरेर यो दुईटाको क्रसिङ कहाँ छ? यहाँ पहिलो कोलम छ तपाईँको ड्रइङ अनुसार पहिलो कोलम यो हो। This is the position of Q1।
This is the position of के दोस्रो column Q2, this is the position of के Q3, this is the position of के Q4, this is the position of के Q5, this is the position of के Q6, this is the position of Q7, this is the position of Q8। आठवटा पिलर थियो। अब ठ्याक्कै फाउन्डेसनको साइज अनुसार हेर्नुहोस् है, यता B/2 नाप्ने, यता B/2 नाप्ने, यता B/2 नाप्ने, यही लाइनमा B/2 नापेर यसरी चाहिँ तपाईँले मार्क गरिदिनुहोस्। पहिलो फाउन्डेसनको जग खन्ने एरिया यो है। यहाँबाट B/2 लैजानुहोस्, यहाँबाट B/2 ल्याइदिनुहोस्, यहाँबाट B/2 mark गर्नु, यहाँबाट B/2 mark गर्नुहोस्। साइज B/2 B/2 ए ठ्याक्कै फाउन्डेसनको अनि डोरी यो यसरी तान्ने उसले के अरे चाहिँ तपाईँले यसरी के भन्छ चाहिँ लाइन तान्ने हुन्छ। यहाँ B/2, यहाँ B/2, यहाँ B/2, यहाँ B/2 mark गर्यो। ए this is the excavation plan. अब वर्करले खन्न थाल्छ है। यहाँ पनि B/2 लाइनमा आठवटा पिल्लरको लागि फाउन्डेसन वर्क बिगिन्स, खाल्डो खन्न थाल्छ अब वर्करले। तपाईँले यो मार्क गरिदिने यसरी। यहाँ पनि अर्को पिल्लर छ, यहाँ पनि अर्को पिल्लर छ, डोरी त्यहीँ छ है। डोरी तबसम्म हामी हटाउँदैनौँ जबसम्म तपाईँले फाउन्डेसन बनाएर कोलम ट्याक्कै त्यही पोइन्टमा सेन्टर पर्ने गरी कोलम उठाएर कास्टिङ नगर्दासम्म यो डोरी यहीँ बसिरहन्छ। ल यसरी हामी बिल्डिङलाई के गर्छौँ, सेटिङ गर्छौँ। यो हामीलाई सोध्यो भने यति कुरा लेख्न जरुरी है। ल अब लेख्नु चाहिँ।
सर ड्रइङ पनि बनाउनु पर्ने हुन्छ।
मन नलाग्यो भने नबनाउने क्वेसन। ड्रइङ नबनाउने कसरी गर्नु तपाईँले? जम्मै ड्रइङको फेभरमा लेखिरहनु भएको तपाईँले। ड्रइङ बिना सम्भवै छैन लेख्नलाई।
तर नि हाम्रो यो लेआउट करेक्ट छ कि भनेर हामी चेक गर्छौँ नि लास्टमा।
त्यो त डायगोनल चेक गर्ने, फिल्डको जे डायगोनल छ त्यही डायगोनल। यो डायगोनल नाप्दाखेरि ट्याक्क डायगोनलको साइज के गर्नु पर्यो, मिल्नु पर्यो। डायगोनल मेजर गरेर चेक गर्ने। तपाईँले ट्याक्क column to column to center to center diagonal ट्याक्कै सबै डाइमेन्सन नाप्ने, यो डाइमेन्सन यो डाइमेन्सन डायगोनल डाइमेन्सन ठ्याक्क मिल्यो भने बल्ल पर्फेक्ट 90 डिग्री भयो भनेर बुझिन्छ। ल यसरी हामी गर्छौँ सेटिङ।
धेरै सानो भयो सर अलि।
मोबाइल सोबाइल चलाउनुमा त ट्याक्कै स्क्रिनसट हाल्ने, त्यहीँ जुम गर्ने, लेख्ने पनि तरिका हुन्छ नि। टेक्नोलोजी युज गर्नुपर्छ के। ल हाम्रो पढ्नुपर्ने कुरा चाहिँ यति नै हो सिलेबस वाइज चाहिँ।
तलतिर सारिदिनु न।
सिधै होइन सर अब सिलेबस
यति नै हो।
अझ तल हेरौँ सर।
ल जाँचमा यो सोध्यो भने यसै गरी लेख्ने, बिना फिगर चाहिँ लेखेर हुँदैन। सेन्टर लाइन मार्किङ गरेर हामी हामीले यो डोरी यो पेगहरू तबसम्म सुरक्षित राखिरहन्छौँ जबसम्म हामीले कोलम चाहिँ इरेक्ट गर्दैन। कोलम कास्टिङ गरेपछि अनि त्यो पोइन्ट 5 सी पनि हामीलाई केही फरक पर्दैन। पोइन्ट कलमलाई सेन्टरिङ गर्ने भनेकै यो डोरीको ट्याक्क कोलमको सेन्टर र यो डोरी क्रस भएको सेन्टर ट्याक्कै मिल्नुपर्छ। हामी त्यसकै रिफरेन्समा सधैँ यो गर्छौँ। फाउन्डेसन खन्दा पनि ट्याक्कै यसै गरी खन्छौँ हामी। कोलम इरेक्ट गर्दाखेरि पनि ट्याक्कै दुईटा डोरीको क्रसिङबाट कोलमलाई इरेक्ट गर्नुपर्छ। कास्टिङ नगर्दासम्म ट्याक्कै सेट गर्ने यसैबाट। त्यही भएर हामीले टाढा टाढा राख्छौँ, यो ए ए भन्ने पोइन्टहरू टाढा राख्छौँ ताकि हामीले खनेर खाल्डो खन्दा पनि नपुरियोस्। खाल्डो खनेर माटो फाल्दा पनि त्यो पुरिन भएन। अनि कोलम इरेक्ट गरिसकेपछि चाहिँ त्यो हटे पनि हामीलाई केही फरक पर्दैन। ल केही छ भने सोधौँ, नत्र हाम्रो सिलेबस यति नै हो। हजुर।
सर भोलिदेखि सोइल हुन्छ सर।
खै अब उहाँहरूले के गर्नुहुन्छ? ल पढ्दै गर्नुहोस्, सोध्दै गर्नु होला। केही छुटछाट छ भने पनि भोलिको क्लासमा भन्दा हुन्छ। हजुर एमसीक्यू पढ्नु नोट बेला सबै सर र